दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, मलाई आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ, मलाई आम राष्ट्रवादी जनताको साथ छ। रिम संविधानमा पश्चिमाहरूको डिजाइनमा खास गरेर के छिराइयो भन्दाखेरि अब राज संस्था नरहने, हिन्दू राज्य पनि नरहने, ठुलो एजेन्डा सहित उनीहरू मिसन सहित आए र मिसन सहित यहाँ के गरे भन्दाखेरि तपाईँको एनजिओ आइएनजिओ चलाए यहाँ र आइएनजिओ र एनजिओमा सबै नेपाली खुसी भए। सेमिनारमा जाने, होटलमा जाने, कस्ता कस्ता दिग्गज मान्छे हेर्नुहोस्, सन्दुक रोहित पत्याउनुहुन्छ, अब भगवान मान्नुहुन्छ तपाईँहरू, सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रुइत जस्ता त 3000 डाक्टर छन् आँखाका, अरू पनि त आँखाका डाक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो। यी सबै कुरा मैले बुझ्दै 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 आइसकेपछि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका, 52 सालमा उत्पत्ति गराएका पार्टी, यी पार्टीको काम सकियो। यी एउटै च्यानलबाट चलेका थिए, केपी, प्रचण्ड, शेरबहादुर, मनमोहन अधिकारी, बीपी कोइराला। त्यतिखेर राजा महेन्द्रले बुझेरै, यो कुरा बुझेरै देश विभाजनमा लान्छन् भनेर बुझेरै त्यतिखेर राजा महेन्द्रले बीपीलाई थुनेर कु गरेर देश चलाएको थियो। त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ। त्यसको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको, पश्चिमा, खास गरेर पश्चिमाहरूको प्लानमा देश विखण्डन हुँदैछ, देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सिके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै, 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो, जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। नेताका घरमा आगो लगाए, ल ठिक छ, फटाइ गरे, भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरे र कोठाबाट डिजाइन भयो। यही कुरालाई लिएर हामीले 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाँठो परेको छ खोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लाग्यो। यो त्यत्तिकै चान्चुने म लागेको थिइनँ। पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई कि मारिन्छ। राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो, त्यो कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ। अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला, उहाँको र मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो, यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 79 सालमा, ए 69 सालमा जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको। पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि, त्यसलाई मलसाप्रो भन्छ नि, मलसाप्रो देश सक्ने कनकमणि दीक्षित हो। मैले 10 वर्ष अगाडि भनेको। कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा, यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा, सेतो पार्टीको अमित ढकाल, बाह्रखरीको प्रतीक प्रधान, हेर्नुहोस् अनलाइन खबर, हेर्नुहोस् कान्तिपुर, अन्नपूर्ण सबै क्याप्चर गरेर यिनीहरूले सोसियल मिडिया, फेक मिडिया चलाएर के गरे भने नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए। रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके, जम्मै सकेर देश टुक्र्याउँदै, देश टुक्रिँदैछ आज। र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो चान्चुने आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु, म त एउटा राष्ट्रप्रेमी मान्छे हो, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हो, म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि के यिनीहरूले मार्छन् पागल बनाउँछन् भनेर भनेको थियो। दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, मलाई आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ, मलाई आम राष्ट्रवादी जनताको साथ छ। त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर, मैले सबै कुरा एक एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन? अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा चाहिँ?
एनजिओ राजा र धर्म भनेको के हो तपाईँलाई थाहा छ? आज यिनीहरूले 28 सालमा शिक्षा लागू राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा। त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ? आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो रहेछ। र यहाँको सबै कुराहरूलाई डिस्ट्रोय गरेर, सबै कुराहरूलाई तहस नहस गरेर, असफल राष्ट्र बनाएर, विदेशी सेना भित्र्याएर हामीमाथि ठुलो खेल हुँदैछ। जबकि मैले 10 वर्ष अगाडिदेखि मैले भनेको थियो, यो देशमा सबैभन्दा ठुलो मलसाँप्रो भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, अनिल कुमार सिन्हा है लगायत अमित ढकाल सेतो पार्टीको अनलाइनको धर्म भूषाल हेर्नुहोस् देखि लगायत खगेन्द्र सङ्ग्रौला, सञ्जीव उप्रेती, यो यस्ता पढे लेखेका मान्छे, विद्वान, जो विद्वान वर्ग छ नि, यी सबै डलरमा बिके। मैले त्यतिखेरै भनेको 10 वर्ष अगाडिदेखि। र के गरे भन्दाखेरि पश्चिमा शैली भित्र्याए र 25 भदौ 23 र 24 गते नरसंहार मचाए, बच्चालाई निकालेर। अब बच्चाका आमा बुवा र यी जेएनजी भाइ बहिनीले पनि बुझुन्, एक दिन यिनीहरूका हातमा बाइबल हुन्छ, देश अर्काका हातमा हुन्छ। यो कुरा बुझ्नुहोस्। त्यो रणनीति अनुसार यिनीहरू गए, गरिबी फैलाउने गाउँमा, स्वास्थ्य र शिक्षा फ्री भन्ने, भएका मेडिकल कलेज बन्द गराउने, कलेज बन्द गराउने, +2 भन्दा माथि यहाँ पढाइ नहुने, अनि विद्यार्थी जति सबै बाहिर लखेटेर देश खाली गर्ने रणनीति हो यो। ए बाबा भन्देऊ न, मान न भनौँ, मलाई माफिया भन्ने जहिले पनि, जहिल्यै माफिया। अहिले आएर सबैले बुझे छर्लङ्ग। ल्याउँदै ल्याउँदै कस्ता मान्छे ल्याए, बीपी कोइरालादेखि बालेनसम्म ल्याउँदाखेरि कस्ता मान्छे प्रयोग भए र कस्ता बच्चालाई प्रयोग गरेर यहाँ मारियो। जो 13 वर्षकादेखि लिएर स्कुल ड्रेसमा आएका बच्चा, 13देखि 28 वर्षका बच्चा सुद्धा प्रयोग गरायो। र पश्चिमाहरूले जहाँ जहाँ इरानको हालत हेर्नुहोस्, इराकको हालत हेर्नुहोस्, लिबियाको हालत हेर्नुहोस्, सिरियाको हालत हेर्नुहोस्, संसारमा पश्चिमाहरू जहाँ गएर टेकेको छ लडाइँमा तेरो देश, युगान्डा हेर्नुहोस्, सोमालिया हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यो बनायो। र बोल्यो कि मारिहाल्ने, बोल्यो कि पागल बनाउने कि माफिया बनाउने, किनभने राम्रा मान्छे राखेको छ। बालेनको चस्मा कस्तो थियो, बालेन पिसाब फेर्न जानुभयो भनेर आउँथ्यो समाचार, ए तेरीमा टोक्ने बालेन। त्यो चुनावको बेलामा भोट गर्दाखेरि बालेनको पिसाब फेर्न जानुभएको छ भनेर आयो समाचार, त्यो पनि अनलाइनमा। गोविन्द केसीलाई अनसन बनाएर सुताउने भगवान बनाए गोविन्द केसी जस्ता लुवाटलाई। अघि के थियो उद्देश्य भन्दाखेरि देश टुक्र्याउने थियो। अनि हामी जस्तो जो आज पशुपतिनाथको लिगेसी कहाँ छ हेर्नुहोस् त, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, पशुपतिनाथको लिगेसी। भगवान रामचन्द्रको मण्डपमा सीता, माता सीता र भगवान रामचन्द्रको बिहा भएको होइन जनकपुरमा, राम जानकीमा। त्यहाँ अहिले कसको बिहा हुन्छ थाहा छ? केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, एलजिबिटी क्यू भन्छ अरे। एलजिबिटी क्यू भन्ने, एलजिबिटी क्यूको बिहा हुने ठाउँ बनायो। त्यो राम मन्दिरको, त्यो राम जानकी मन्दिरको लिगेसी कहाँ छ? अयोध्यासँग छ। अर्को हनिमुन मनाउने कहाँ? बिहा गरिसकेपछि हनिमुन मनाउने कहाँ भन्दाखेरि लुम्बिनीमा। लुम्बिनीको लेगेसी कहाँ छ? बोध गयासँग छ। भगवान बुद्ध त्यहाँ जन्मिनुभयो बोध गयामा। भनेपछि यो विषयमा कुरो उठायो भने मुद्दा पर्छ। केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, विश्वको एसियाको नम्बर 1 देश, नम्बर पहिलो देश यो बन्यो। र यहाँ राष्ट्रिय सम्मेलन भयो। यो सबै गराउने को हो भन्दाखेरि यही कनकमुनि दीक्षितदेखि लिएर सेतो पार्टीको अमित ढकालदेखि लिएर यिनै हुन्। अबको आन्दोलनले, अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि, अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएर छ, यी डलरवादीलाई बढाएर छ। यो कुरा बुझ्नु, किनभने घरमा आगो लगाउने पानी, घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? हो, त्यसले गर्दाखेरि यो देशमा अब संविधान छैन।
संविधान अनुसारको सरकार हो यो, होइन नि, फुत्त आएको सरकार हो नि, बाटाबाट आएको हो नि त, एनजिओको सरकार हो भनेदेखि आज हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्छौँ। वैदिक सनातन हिन्दू अधिराज्य अहिले जिरो छ। र यो मैले तपाईँहरूलाई यसको मैले एउटा ल्याएको छु, तपाईँहरूले चाहिँ नि कसम खानु होला।
रिपिट गर्नु होला। हाम्रो यसो यसो गरौँ त, अभियानको साथीहरू अगाडि आइदिनु त,
सामूहिक शपथकरण। ल भइगयो भइगयो, सुन्नुहोस् है, अब पढ्नुहोस्।
देखिनु त।
सामूहिक शपथकरण। हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
आजको दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
आजका दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हाम्रा नागरिक एक, नागरिक राहत, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गले लघुवित्त र सहकारीबाट लिएको रु 20 लाख रुपियाँ भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गराउनेछौँ।
नम्बर 1, नागरिक राहत। सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गले लघु वित्त र सहकारीबाट लिएको रु 20 लाख भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गरिनेछ।
छ। अब तपाईँहरू मनमा नै पर्नुहोस्, फेरि त्यो पर्दैन नभन्नु होला। अब मनमा नै। 2, मध्यमवर्गीय व्यापारी सहायता, 20 लाख माथिका ऋणी व्यापारीहरूलाई 5% ब्याज दरमा 25 वर्षको भुक्तानी अवधि प्रदान गरिनेछ, रिस्ट्रक्चर गरिनेछ।
व्यापारी सहायता
मनमनै भन्नुहोस्, मनमनै। ल, कालो सूचीको लागि मुक्ति। ल, मनमनै मनमनै।
मनमने है, अब मनमने
बैंक र सहकारीबाट कालो सूचीमा पारिएका तथा घरबारविहीन भएका नागरिकहरूको नाम कालो सूचीबाट हटाई ब्याङ्कले लिलाम गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गराई 5% ब्याजमा 25 वर्षसम्ममा तिर्ने मौका प्रदान गरिनेछ। अब म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस् मनमनै। 4, सहकारी सुरक्षा। सहकारीमा आबद्ध बचतकर्ताको ठगिएको सम्पूर्ण रकम सरकार मार्फत फिर्ता गराइनेछ। 5, भ्रष्टाचार अन्त्य। देशमा भ्रष्टाचार गर्ने पुराना दलका नेतालाई साथ दिने बिचौलिया, दलाल, तस्कर व्यापारीहरूको सम्पत्ति छानबिन गरी विदेशमा लुकाइराखेको सम्पत्ति फिर्ता ल्याई गरिब नेपालीको ऋण तिरिनेछ। साथै एनजिओ र आइएनजिओको दुरुपयोगलाई समाप्त गरी देशबाट लखेटिनेछ। स्वाभिमानी, आत्मनिर्भर र भरपर्दो शासन प्रणाली र भरपर्दो नेपाल र नेपाली स्थापना गरिनेछ। 6, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय सम्बन्ध। सबै छिमेकी राष्ट्रहरूसँग भाइचारा, स्नेह र मित्रवशको सम्बन्ध कायम गरी हाम्रो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन दिने छैन।
दिने छैन।
विदेशका जेलमा रहेका करिब 7000 भन्दा बढी नेपाली युवा र विदेशका डान्स बारमा र कोठीहरूमा बेचिएका हजारौँ हजार युवतीको सकुशल उद्धार गरी घर फर्काउने पहल गर्नेछौँ। 7, कर्मचारी सुविधा। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक कर्मचारी। यहाँ सुन्नु भाइ, फेरि यहाँ पुलिसहरूले पनि सुन्नुपर्ने कुरो। कर्मचारी सुविधा, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको मासिक तलब भत्ता न्यूनतम रु 1 लाख कायम गरिनेछ। हामी मन, वचन, कर्म र आत्मासहित यो सफलता सफल लिन्छौँ कि राजनीतिलाई व्यापार होइन, सेवा र राष्ट्रभक्तिको साधनाका रूपमा ग्रहण गर्नेछौँ। देश र नागरिकको कल्याणका लागि सधैँ सत्य, धर्म र समर्पणका मार्गमा अटल रहनेछौँ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय। ओम शान्ति शान्ति। जय श्री पशुपतिनाथ।
पशुपतिनाथ की, पशुपतिनाथ की, आराध्य देव भगवान पशुपतिनाथ की।
जय। ल ल ल, अब यति भन्दा अब आजदेखि हिन्दू राष्ट्र भयो है साथी हो।
हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल की।
ल, म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ। कम्युनिस्ट भन्ने पार्टी एक वर्षमा सकिन्छ है भनेर भनेको थियो, झन्डै 18 महिनामा केपी ओलीले लुक्नु पर्यो। खड्गे ओलीले, खड्गे ओलीका कार्यकर्ताले कान खोलेर सुन्नु, दुलामा च्याएर नहेर्नु। म बौलै हुँ, देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो, केही वर्ष धराराबाट हाम फाले त। वार पारको लडाइँ, जुन दिन हामीले राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेको। म खड्ग प्रसाद ओली होइन, म त चैत 15 गते पुलिससँग गएर भिडेको हो नि त। यो सत्ता चाहिँ टिक्न दिँदैन, यो कुरा बुझ्नुहोस्। म 1000 पल्ट झुनिन तयार छु, 1000 पल्ट मर्न तयार छु नेपाल र नेपालीका लागि। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने म धरती छोड्न तयार छु तपाईँहरूको लागि। दुर्गा माताको कसम खाएर भने। खड्गे ओलीले त यहाँ एउटा हस्पिटल बनाएन, एउटा टावर बनायो। टावर देख्नुभयो नि, 4 अरब खर्च गरेर, त्यो पनि सकियो होइन। मैले दुःख गरेर बनाएको हस्पिटल, नेपाली नागरिकले उपचार गर्न पाउन् भनेर बनाएको हस्पिटलको 2000 बिरामी आज उपचार गर्न आउँछन्, 500 बिरामी बेडमा छन्, 60-70 जना बिरामी आइसियुमा छन्। त्यो आइसियुको बिरामीलाई दबाई नकिनिकन हुँदैन। त्यस्तो ठाउँको खाता बन्द गर हो यो कुलाङ्गर ओलीले। म जेलभित्र छु, खाता बन्द गर यो अपराधीले। म जेलभित्र छु, मेरो श्रीमतीलाई हातकडी लगायो यो अपराधीले। म जेलभित्र छु, मेरो छोरी यही बिर्तामोडमा सेवा गर्छु भनेर डाक्टर भएर एमडी गरेर आएको छोरीलाई एयरपोर्टमै हातकडी लगाएर लगेको छ। यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तिन लिन्छु। खड्गेका यहाँ भातमाराहरू होलान् कहीँ कुनामा लुकेर बस्या, तिनलाई अझै पुगेको छैन। राजनीतिक शरणार्थी भएर घरमा आएको लागिहाल्यो। हात हालेपछि मैले जित्छु। म लग्नमा बृहस्पति भएको मान्छे बाँचुन्जेल तपाईँहरूलाई म जिताएर छोड्छु। तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन फिर्ता गराएर छोड्छु। गरिबहरूका घर जग्गा खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। खड्ग प्रसाद ओलीहरू लुक्नु परेको त्यसैको परिणाम हो आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको, प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्न सक्छु भन्छु भने तिमीहरूले केही पैसा त कमायो होला, तिमीहरूका घर पनि डरे, पैसा पनि डरे, त्यति मात्रै होइन, घर डढेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो। मैले यही हुन्छ भनेर मैले पटक पटक भनेको थिएँ, मैले हरेक पल्ट भनेको थिएँ, बङ्गलादेशको बाचिटा नेपालमा छिर्यो, तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्, तिमीहरूलाई पागल कुकुरले ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेन? यी ज्यानमाराहरूको मूर्ति लगेर सुखानीमा शहीद बनाएर राखेको छ, ज्यानमाराहरूको मूर्ति त्यो उखालेर फ्याँक्न पर्छ। जबसम्म त्यो उखालेर फ्याँकिँदैन तबसम्म यो झापाले अब मुक्ति पाउँदैन। सम्पूर्णमा विजयदशमी, शुभ दीपावली र नजिकिँदै गरेको छठ पर्वको शुभकामना भन्दै नमस्कार पनि भन्न चाहन्छु। शान्तसँगले सुन्नुहोला। म यही बिर्तामोडमा उही मासतिर, यहाँबाट 1 किलोमिटर मासतिर म यही धरतीमा जन्मेको। आज मलाई यहाँ आउँदा आनन्द लाग्छ। किन आनन्द लाग्छ? म यहाँ आउँदा आज सुरक्षित छु महसुस गर्छु। म जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ, त्यो साथीले मलाई तानेको यो ठाउँमा। र म जहिले राष्ट्रियताको कुरा गर्छु, राष्ट्र जोगाउँ। राष्ट्र जोगाउनलाई पहिला नागरिक जोगाउनुपर्छ, नागरिकलाई जोगाउँ। मैले आज लघुवित्तको कुरा उठाउँदै गर्दा ब्याङ्कले 16% 18% ब्याज लियो, ब्याज लियो बाबा त्यो भनेर उठाउँदै गर्दा सहकारीले 26% ब्याज लियो, लघुवित्तले 60,000 दिएर 1 लाखको कागज गरायो। पहाडमा झिँगटी घरमा बस्ने घोडामा चढेर हिँड्ने सामन्तहरूलाई कम्युनिस्टहरूले सामन्त भनेर काटे, आज तिनै कम्युनिस्टहरू आफू सामन्त बने। हो कि होइन भन्नुहोस् त? यही ठाउँ होइन विष्णुप्रसाद विमली जसले 21 सालमा सिनेमा हल बनाएको थियो, धर्मप्रसाद ढकाल जसले ठुला धानका मिलहरू खोलेका थिए, त्यस्ता मान्छेहरूलाई खड्गप्रसाद ओलीहरू, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू यहीँ हुनुहुन्छ। हाम्रो एकजना के समथिङ गौतम एमालेका मनमोहन गौतमहरूले बञ्चराका पासै पासाले हानेर मान्छे मारे होइन। ती त्यतिखेर उद्योगपति मार्नु भनेको आजको दुर्गा प्रसाईलाई मारे जस्तै हो, दुर्गा प्रसाईलाई मारे जस्तै हो। मैले के लगेँ?
मलाई त अब म फर्केर आउँछु कि आउँदिनँ जस्तो लागेको थियो। 5 महिना अगाडि यही ठाउँबाट मलाई हातकडी लगाएर खड्गप्रसाद ओलीले लगेको थियो। आज खड्गप्रसाद ओलीको जिल्लामा खड्गप्रसाद ओली लुकेर बस्नु परेको छ। मलाई हजारौँ नागरिकहरूले फुलमाला लगाएर पठाएका छन्। किन भन्दाखेरि म सत्यमा हिँडेको मान्छे हो। मैले के भनेको थियो, गरिब तिमी कम्युनिस्ट हौ। कम्युनिस्ट भनेको के हो? कम्युनिस्टले धनीको लुटेर ल्याएर गरिबलाई दिन्छ, धनीलाई बढी ट्याक्स लगाएर गरिबलाई बाँड्छ भनेर भनेको। तर आज नेपाललाई मधेसे बनाउने, नेपालीहरूलाई दलित बनाउने, नेपालीहरूलाई छुवाछुतको अभियान बनाएर अनि त्यहाँ राजनीति गरेर केही मान्छेहरू मोज मस्ती गर्ने, त्यसैको परिणाम हो आज खड्गप्रसाद ओलीहरू लुक्नु परेको। त्यसैको परिणाम हो आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको। त्यसैको परिणाम हो प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्न सक्छु भन्छु भने, तिमीहरूले केही पैसा त कमायो होला, तिमीहरूका घर पनि डरे, पैसा पनि डरे, सबै कुरा डरे। त्यति मात्रै होइन, घर डरेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो। राजनीतिक सुकुम्बासी तिमीहरूलाई कसले पत्याउँछ? मैले यही हुन्छ भनेर मैले पटक पटक भनेको थिएँ। मैले हरेकपल्ट भनेको थिएँ, बङ्गलादेशको बाछिटा नेपालमा छिर्यो, तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्, तिमीहरूलाई पागल कुकुरले लाई ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेन? हाने होइन? मैले के भनेको थियो? 28 सालको झापा विद्रोह भन्छन् यिनीहरू मान्छे मारेर, यी ज्यानमारा हुन्। मैले के भनेको थियो? यी ज्यानमाराहरूको मूर्ति लगेर सुखानीमा शहीद बनाएर राखेको छ, ज्यानमाराहरूको मूर्ति त्यो उखालेर फ्याँक्न पर्छ। जबसम्म त्यो उखालेर फ्याँकिँदैन तबसम्म यो झापाले अब मुक्ति पाउँदैन। झापामा साँच्चीकै राष्ट्रप्रेमी, देशभक्ति र दुर्गा माताको भक्त दुर्गा प्रसाईको जन्म भइसकेको छ। तपाईँहरूलाई बचाउन, नेपालीहरूलाई बचाउन, म तपाईँहरूलाई बचाउँछु। मैले के भनेको थिएँ? मैले तपाईँहरूसँग 1 रुपियाँ पैसा मागेँ कुनै दिन? तपाईँहरूसँग भोट मागेँ? कसैसँग भोट मागिनँ, कसैसँग पैसा मागिनँ। बरु मेरो पेट काटेर मैले तपाईँहरूलाई बचाउनलाई कोसिस गरेँ। तपाईँहरूको लागि जेल गएँ म, तपाईँहरूको लागि जेल गएँ। मेरो छोरालाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मेरो छोरी पढेर आएको छोरीलाई हातकडी लाग्यो। तर तपाईँहरू रमिता हेरेर बस्नुभयो। के को लागि हातकडी लगाए मेरो छोराछोरीले? के को लागि मैले मेरो परिवारै बलिदान दिएँ? बलिदान तपाईँहरूले बाँच्नुपर्छ भनेर, तपाईँहरूलाई बचाउनको लागि मैले मेरो परिवारै बलिदान दिएँ। मलाई के थियो? दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिरेन। नेपालको इतिहासमा सबैभन्दा टाइममा बिजुलीको बिल तिर्ने मान्छे भनेर म हिरासतमा हुँदाखेरि खै भाइ त्यो कागज हितमान साक्य र दीपक खड्काले आएर प्रमाणपत्र दिएको मलाई। मैले 3 वर्षदेखि लडेँ, टाइममा ब्याज बुझाउने मान्छे दुर्गा प्रसाई नै हो। मैले मेरो लागि भनेको थिएन। मैले लडाइँ सुरु गर्दाखेरि 16% ब्याज थियो ब्याङ्कको। यिनै व्यापारी हुनुहुन्न, सबै सटर मुनि बस्ने हाँस्थे। आज 6% ब्याजमा आएको छ, 7% ब्याजमा आएको छ। कसलाई राम्रो भएको छ? यिनै सटरभित्रकालाई होइन? अनि यिनीहरू सटरभित्र बसेर मेरो कुरा काट्छन्। यिनीलाई लाज शरम घिन छैन? यिनीहरू त मारवाडीका गोठाला हुन्। मारवाडी काठमाडौँमा बस्छ, यिनीहरू सामान बस्छन्, बेच्छन् यहाँ। म यिनीहरूलाई मालिक बनाउन चाहन्छु, त्यो पनि नेपालको मालिक बन। यहाँ हेर्नुहोस्, यो कर्जा सूचना विभागले पनि के भन्छ, नेपाल विद्युत प्राधिकरणको यसले के भन्छ, के भन्छ, के भन्छ? ब्याङ्कमा सोधौँ दुर्गा प्रसाईको विषयमा। म तपाईँहरूलाई एउटा कुरा के भन्छु, तपाईँहरूलाई बचाउन लाग्दाखेरि खड्गे ओलीका कार्यकर्ताले कान खोलेर सुन्नु, कान खोलेर।
दुलामा च्याएर नहेरुन्। तिमीहरू सबैजना राष्ट्रवादी शक्ति हो भने भोलिदेखि मेरो घरमा आऊ, लाइन लागेर हामीले गल्ती गऱ्यौँ भनेर। म यहीँ छु केही दिनलाई, आऊ। रत्नाकर भन्ने मान्छे पनि बाटोमा बसेर नि डाका गर्थ्यो, तर के लेखे लेखे भनेर रामायण लेखेर वाल्मीकि बन्यो। तिमीहरूलाई वाल्मीकि बन्ने मौका छ, तिमीहरू वाल्मीकि बन, होइन भने अस्ति त सुरुवात मात्रै हो, अस्ति सुरुवात मात्रै हो। त्यसले गर्दाखेरि तिमीहरूलाई सच्चिने मौका छ। स्वच्छ खड्गप्रसाद ओलीले के बनायो झापामा? यहाँबाट जितेर जाने घिमिरेले के बनायो? तर दुर्गा प्रसाईले आज बिर्तामोड भनेर नि संसारमा कसैले चिन्दैन। के कारणले चिन्छ भन्दाखेरि गुगलमा जाँदा बिएनसी बसेको ठाउँ भनेर चिन्छ, बिर्तामोड भनेर कसैले चिन्दैन। पूर्वाञ्चल क्यान्सर कहाँ छ भन्दा बिर्तामोड कसले बनाइदियो? तर खड्गेले त यहाँ एउटा हस्पिटल बनाएन, एउटा टावर बनायो। टावर देख्नुभयो नि, 4 अरब खर्च गरेर, त्यो पनि सकियो होइन। एउटा केही बनाएन। मैले दुःख गरेर बनाएको हस्पिटल, नेपाली नागरिकले उपचार गर्न पाउन् भनेर बनाएको हस्पिटलको, जहाँ 2000 बिरामी आज उपचार गर्न आउँछन्। हेर्नुहोस्, 500 बिरामी बेडमा छन्, 60-70 जना बिरामी आइसियुमा छन्। त्यो आइसियुको बिरामीलाई दबाई नकिनिकन हुँदैन, ब्याङ्कमा ट्रान्जेक्सन गर्नुपर्छ दबाई किन्नलाई। त्यस्तो ठाउँको खाता बन्द गर हो यो कुलाङ्गर ओलीले, त्यस्तो हस्पिटलको खाता बन्द गर। कति चित्त दुख्छ होला। म जेलभित्र छु, खाता बन्द गर यो अपराधीले खाता। म जेलभित्र छु, मेरो श्रीमतीलाई हातकडी लगायो यो अपराधीले। म जेलभित्र छु, मेरो छोरी यही बिर्तामोडमा सेवा गर्छु भनेर डक्टर भएर एमडी गरेर आएको छोरीलाई एयरपोर्टमै यसले हातकडी लगाएर लगेको छ। यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तिन लिन्छु, तिन लिन्छु। मैले त्यत्तिकै चाहन्छु नै यो लडाइँ छेडेको होइन, तपाईँहरूले बुझ्नुहोला। म पनि त्यही आठराईको पानी खाएको कुमाईको छोरो हो। सबै थोक छोक्छु, तर म व्यवस्था बदल्छु भनेको थिएँ। सुरुवात भयो कि भएन? हाँस्नुहुन्थ्यो होइन अस्ति? र खड्गे ओलीहरूलाई, खड्गे ओलीको कारणले आज जम्मै पार्टी सकिए, सबै पार्टी सकिए आज खड्गेका कारणले। मैले के भनेको थियो, मलाई एफिलिएसन देऊ, म खुरु खुरु विद्यार्थी पढाएर बस्छु भन्दाखेरि मारवाडीसँग पार्टनरसिप गर्ने, कम्बोडिया पैसा लाने, 58 अर्ब नेपाल यो एनसिएलको पैसा 58 अर्ब रुपियाँ पैसा चर्लक्क उहाँ लगेको कम्बोडिया। अनि यो कुरो भन्दाखेरि खड्गेका यहाँ भात माराहरू होलान् कहीँ कुनामा लुकेर बस्या है, तिनलाई अझै पुगेको छैन, अहिले गुन्नुमा आएर बसेको राजनीतिक शरणार्थी भएर घरमा आएको लागिहाल्यो, लागेको लागेन। तपाईँहरूलाई मैले भनेको थिएँ, मैले हात हालेपछि मैले जित्छु। म लग्नमा बृहस्पति भएको मान्छे, बाँचुन्जेल यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई म जिताएर छोड्छु, तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन फिर्ता गराएर छोड्छु। यो मेरो वचन हो, यो मेरो वचन हो। तर तपाईँहरूले मलाई साथ दिनुहोस्। म के भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। 20 लाखभन्दा मुनिको ऋण मिना दुर्गा प्रसाईले गराउँछ, दुर्गा प्रसाईले गराउँछ। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाउँछ, वातावरण बनाउँछ। ब्ल्याक लिस्टमा परेका, कालो सूचीमा परेका नेपालीहरूको नि कालो सूची फुकुवा गराउँछ। नेपालमा बसेर नेपाली ब्ल्याक लिस्ट हुने, ब्ल्याक लिस्ट भनेको त्यसको नागरिकता चलेन, त्यसको पासपोर्ट चलेन, त्यसले धारामा पानी पाउँदैन, त्यसको बिजुली काटिन्छ। मैले ऋण लिएँ, व्यापार बिग्रियो, व्यवसाय बिग्रियो राजनीतिक कारणले। यही सेन्टर होइन, सबै सटर बन्द छ।
कमाउने भनेर खोलेको होइन। नेपालभरि 70% सटर सबै बन्द छ। अनि व्यवहार बिग्रियो भनेर बाउ पनि ब्ल्याक लिस्ट, छोरो पनि ब्ल्याक लिस्ट, पेटमा जन्मिँदै गरेको बच्चा पनि ब्ल्याक लिस्ट हुन्छ। यस्तो पनि कानुन हुन्छ? 3 पुस्ते ब्ल्याक लिस्ट के हामीले गरेको छैन, व्यवहार गरेको छैन? म त हेर्नुहोस् व्यापारी होइन, म पैसा गर्ने गल्लीमा बसेर पैसा गर्ने मान्छे पनि होइन, गल्लामा म उद्योगपति पनि होइन। उद्योगपति होइन भन्दा पनि 5000 मान्छे छन्। म व्यापारी होइन भन्दा पनि महिनाको 1-2 करोड रुपियाँ कमाइराखेकै छु। तर यो सबै कुरा छोडेर अहिले म जोगी भएँ। कसको लागि जोगी भएँ? तपाईँहरूको लागि। तपाईँहरूको लागि। मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि अर्को सरकार थाम्ने मान्छे को? तासमा दहल गुलाम मिसी बासा एका हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बासा एका किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हाले दिन, मैले प्रधानमन्त्री सम्हाले भोलि दिन के हुन्छ भन्दा 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, पर्छ। मेरा एजेन्डा लागू हुनुपर्छ। र म तपाईँहरूका घरमा गएर गुन्द्रुक र भात कुनै बडी गाड बिना तपाईँहरूका घरमा, गरिबका घरमा बसेर, भुइँमा बसेर, गोबरले लोटाएको ठाउँमा बसेर भात खान सक्ने प्रधानमन्त्री खोजेको छ यहाँ। त्यो प्रधानमन्त्री खोजेको। म त सबै कुरा भोगेको। घमण्ड गरेर भन्छन्, नेपालको महँगो गाडी चढ्ने मान्छे पनि मै हुँ। राम्रै ठाउँमा पनि बसेको छु, छोराछोरी राम्रै पढाएको छु। तर म एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ। मैले बाँचेको जिन्दगी बरु जोगी हुन्छु, तर यो नागरिकहरूलाई बचाउँछु भनेर लागेको मान्छे हुँ। तपाईँहरूले मलाई चाहन्छु नै नसोच सम्झिनुहोस्। र बिर्तामोडमा के भन्छु भने बिर्तामोडका ठुला व्यापारी हुन्, साना व्यापारी हुन्, उद्योगी हुन्। अब पनि तपाईँहरूको बुद्धिको बिर्को खुलेन भने तपाईँहरूका लास उठाउने मान्छे अलिक दिनमा हुँदैनन् घरमा। देख्नुभयो होला नि हिजो अस्ति यहाँ हाम्रो ध्रुव शिवाकोटी दाईको हाम्रै हस्पिटलमा 4 दिन ल्याएर लास राखेको छोराछोरीले। एउटा लासले छोराछोरीको पर्खाइमा 10 दिन 15 दिन बस्नुपर्छ। नजिकै छ दसैँ। गुलाबको फुल भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? प्रेमको प्रतीक हो। माया साटिन्छ गुलाबको फुल दिएर। जमरा र रातो अक्षता के हो? दसैँको प्रतीक हो। छोराछोरीलाई आफूभन्दा ठुलाले सानालाई टिको लगाएर आशीर्वाद दिन्छ। म खोइ त्यो मखमली फुल र सयपत्री फुलको महत्त्व के हो? दाजु र बहिनीको प्रगाढ सम्बन्ध हो। न आज मखमली फुल र सयपत्री फुल टिपेर माला बनाउने दिदीबहिनी घरमा छन्, न माला लाउने दाजुभाइ घरमा छन्। सबै विदेश पठाएको छ। विदेशबाट पठाएको पैसा पनि फेरि मारवाडीले चलाएको छ। हो कि होइन भन्नुहोस् त? मेरो भनाइ यही त हो नि। लघुवित्त उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स उनीहरूकै, डेभलपमेन्ट ब्याङ्क उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रिइन्सुरेन्स उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, स्टक एक्सचेन्ज उनीहरूकै, गाडीका सोरुम उनीहरूकै, बिस्कुट उनीहरूकै, सटरमा बस्ने चाहिँ गोठाला नेपाली नेपाली। अनि मैले व्यापार गरेँ भन्छ। व्यापार गरेको भए ऋण तिरिहाल्थेँ नि। ए ठिक छ, बोलाउँ। हाम्रो स्वागतजी कहाँ हुनुहुन्छ? ओ हाम्रो प्रखर वक्ता स्वागत नेपालजी यहाँ आउनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। मैले यही कुरा हेर्नुहोस्, सबैभन्दा ठुलो क्रान्ति सुन्नुहोस् कुरो, आर्थिक क्रान्ति हो।
हेर्नुहोस् त, आज मैले अघि भने नि, ओहो स्वागत नमस्ते, तपाईँहरूलाई म भन्छु, म मर्छु तर तपाईँहरूलाई मुक्ति गराउँछु। मुक्ति, यो कुरा बुझ्नुहोस्। मैले यही हस्पिटल बनाउँदाखेरि यहाँका ठुला बडाले के भन्थे थाहा छ? मेरै दाजुभाइहरूले, ठुला बडाहरूले दुर्गे त बौलायो भन्थे। अहिले यही हस्पिटलमा आएर दबाई गर्छन्, खुसी लाग्छ। म बौलै हुँ। देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो। त्यही भएर त धराराबाट हाम फाल्यो त, सज्जनले कहाँबाट हाम फाल्छ? बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? म बौलै हुँ, तर गरिबलाई धनी बनाउने बौला हो। गरिबलाई धनी बनाउने, गरिबहरूका घर जग्गा खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो। अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्। अस्ति मैले देखाइदिएको छ। चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने यो शासन सत्ता मेरो हातमा आउँथ्यो, तपाईँहरू ऋणमुक्त हुनुहुन्थ्यो, तपाईँहरूका रुने दिन धुने दिन सकिन्थे, तपाईँहरूले रुनु पर्दैन थियो, तपाईँहरूको काखमा छोरो आउँथ्यो, तपाईँहरूको घरमा श्रीमान आउँथ्यो। त्यो मौका एउटा चुको। त्यही भएर अब यो देशमा दुर्गा प्रसाईको व्यवस्था आउँछ, दुर्गा प्रसाईले अब ठेगान लाउँछ हामीलाई भनेर यो बिचमा पश्चिमाहरूले हाइजेक गरे, तर केही समयलाई मात्रै हो, केही समयलाई, केही समयलाई। दसैँ र तिहार पछाडि तपाईँहरूलाई भन्छु त, जुन दिन हामीले तपाईँहरूलाई अलिकति भन्छु, 2004 सालमा सिआइएको योजनामा काङ्ग्रेस पार्टी आयो, तर कसैलाई थाहा छैन। पुष्पलालहरूलाई 6 सालमा जन्माइयो। त्यस पछाडि 17 सालमा राजा महेन्द्रले यो कुरा बुझेर कु गर्नुभयो। त्यही रहेछ है हाम्रो स्वागत कु गर्नुभयो। कु गरिसकेपछि 28 सालमा गएर के भयो भन्दाखेरि नयाँ शिक्षा लाग्न खोज्यो पश्चिमाहरूले। नयाँ शिक्षा लाग्न नमानेपछि राजा महेन्द्रको 51 वर्षको उमेरमा षड्यन्त्रपूर्ण रहस्यमय मृत्यु गराइयो। तपाईँहरूले बुझ्नुहोस् राम्ररी। त्यस पछाडि के भयो? 28 सालमा राजा महेन्द्र मरिसकेपछि नयाँ शिक्षा लागू भयो। त्यो नयाँ शिक्षाको बिउले आज कोही पनि नेपाली नेपालमा बस्दैन। देख्नुभयो कस्तो खालको अफिम छरेको रहेछ, कस्तो खालको बिरुवा रोपेको रहेछ। यहाँका विद्वानहरूलाई भनिदिनु तपाईँहरूले। अर्को कुरा, 2028 सालमा जब नयाँ शिक्षा लागू भयो त्यतिले मात्रै पुगेन। 2037 सालमा जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेक्नुभयो र 2046मा फेरि आन्दोलन गराइयो। राजा वीरेन्द्र सिधा नर्थ पोइन्ट सेन्ट जोसेफ पढेर आउनुभएको। राजा वीरेन्द्रले 7-8 जना मान्छे मर्दा दलमाथिको प्रतिबन्ध फुकुवा गरिदिनु भयो। अब बहुदल व्यवस्था आयो। त्यो बहुदल व्यवस्थाले मात्रै पुगेन, उद्देश्य त अर्कै छ नि त। उद्देश्य के छ सुन्नुहोस् तपाईँहरू, उद्देश्य के छ? नेपाल टेकेर भारतलाई अस्थिर बनाउने छ उद्देश्य त्यो हो। त्यस पछाडि के भयो? 52 सालमा फेरि माओवादी जन्माइयो। 52 सालमा माओवादी जन्माइयो। त्यस पछाडि के भयो? 58 सालमा हाम्रा हिन्दूहरूका सम्राट, हामीले विष्णुका भगवान भन्ने राजा वीरेन्द्रको वंशनाश गरियो। त्यतिले मात्रै पुगेन। त्यस पछाडि के गरियो? 62-63मा राज संस्था हटाउने भनेर अन्तरिम संसदले गर्यो। 72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो? धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। त्यस पछाडि के भयो? यी पार्टीको काम सकियो, अब संविधानमा ल्याउनु थियो सकियो, अब नयाँ पार्टी चाहियो। नयाँ पार्टी ल्याउनको लागि 3-4 वर्षमा के गरियो, गोविन्द केसी रेडी गरियो। गोविन्द केसीलाई लगेर टिचिङ हस्पिटलमा सुताइयो। यता माइतीघर मण्डलामा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने, जम्मै इङ्ग्लिस बोलेका पढे लेखेका मान्छे आउने, टाइसुट लगाएर कागज यसो गरेर बस्ने, अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। त्यो डक्टर धेर भए, पाइलट धेर भए, इन्जिनियर धेर भए, नर्स धेर भए भनेर त्यो बन्द गराउन लाग्यो। त्यहाँबाट मेरो लडाइँ सुरु भयो। यसको मेन नायक भनेको कनक मुनि दीक्षित, कल्याण श्रेष्ठ, केदार भक्त मासेमा, सुशीला कार्कीदेखि सन्दुक रोहित पत्याउनुहुन्छ तपाईँहरू त भगवान भन्नुहुन्छ नि सन्दुक रोहितलाई, भगवान सबै 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ पश्चिमाले, कसैले पत्याउँदैन। अब म एक्लै बोलेको बोले गर्छु। अब हेर्नुहोस् त, अब म नपढेको मान्छे, पढेका मान्छेले सबै पत्याउने। अब त्यस पछाडि के भयो, त्यो पार्टी नचल्ने भयो, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टी नचल्ने भएपछि त्यो पार्टी डिजल्भ भएपछि त्यसका 70% मान्छे फेरि छान्नेलाई हान्ने भनेर रवि लामिछानेको पार्टीमा गए। अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। ए भयो भएको सरकारी सहकारी पनि खाने, सबै खाने, अब के भन्ने, भन्यो भने अलिअलि मुख छाडिहाल्छन्, लेख्न आउँछ उनीहरूलाई। मलाई त अरू कुरा के लागेको भने नि कृष्ण दाई, जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडेको छ। के हो त्यस्तो थियो, के हो त्यो? स्वागत छि पढेको मान्छे अरे। मैले जहिले भन्थेँ यो अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर दुनियाँ थर्काएर ठगेर खाने मान्छे यो नेता हुन सक्दैन। नेता भनेको त त्यहाँको माटोसँग मिलेको हुनुपर्छ, घाँस काटेको हुनुपर्छ, गोबरको गन्ध थाहा पाउनुपर्छ। त्यो नेता नेता हुन्छ, जनताको नेता। यो त विदेशीको नेता हो बनाएर ल्याएको। अब त्यस पछाडि तपाईँको 70% त्यहाँ गए, 30% चाहिँ फेरि हाम्रो अहिलेको मेयर बालेनकोमा। ए बालेन बालेन के हो अब तपाईँहरू बुझ्नुहोस् बालेन। अब मैले यो सबै पत्ता लगाएर अस्ति बालेनको विषयमा बोल्दाखेरि होइन बालेनलाई केही भन्नु हुँदैन भन्छ। अनि के बालेन शिवजी हो कि बालेन पार्वती हो कि भगवान विष्णु हो? म त त्यस्तो लाग्दैन। मेरो पालो सर मैले निकाल्दिएँ नि त, निकाल्ने होइन, सबै जन्मकुण्डली मैले निकालिदिएपछि अहिले चर्चा चल्दैछ। त्यति मात्रै छैन, त्यो त 10 मिनटमा मात्रै, 2 घन्टाको अरू आउँदैछ, 2 घन्टाको। आज दसैँका टाइममा जेनजी ग्रुपले आन्दोलन गर्यो, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। 100 जनाभन्दा बढीलाई निःशुल्क उपचार गर्दैछु अहिले। हेर्नुहोस् त, यहाँ 4-5 करोड रुपियाँको चाहिँ मलाई चाहिँ चुना लाग्यो, नाम चाहिँ फेरि बालेनको आउँछ। यहाँका मिडिया, यहाँका पत्रकार साथीहरूलाई गएर के भन्छु भने एकपल्ट बिएनसीमा कतिले उपचार गरे फेरि
के छ, ठिक छ नि
है, के छ कल्पित छ,
हजुर? म आइपुगेँ।
सुन्नुहोस् है कुरा। अब तपाईँहरूले राम्रो बुझ्नुहोस्। अब बालेनजीले के गरेको रहेछ, 2 दिन त्यो के भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको जेनजी अभियान भनेको के हो भनेर मैले सोधेँ यी भाइहरूलाई। सोद्धाखेरि जेनजी भनेको 28 वर्षदेखि 13देखि 28 वर्षदेखि मुनि 13देखि माथिको भने, त्यसो भए त भ्रष्टाचार विरुद्धको अभियान त हामीले सहयोग गर्नुपर्छ भनेर मैले पोस्ट गरेको त 2 घन्टा पछाडि बालेनको के आउँछ स्ट्याटस थाहा छ? कुनै पनि राजनीतिक दल बौलाहरू अभियन्ताहरू आउन पाइँदैन भनेर भन्छ। त्यसो भनेपछि नि यो पश्चिमाको मान्छे हो कि होइन रहेछ भाइ भनेर मैले भने। र यसको योजनाकार भनेको त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आए, मैले फोटो पेजमा हालेँ। त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। हेर्नुहोस् त। अब यहाँ तपाईँहरूलाई के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ, वार पारको लडाइँ। जुन दिन हामीले राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेछौँ, शिर। र योपल्ट राजालाई गद्दी सम्हाल्नुहोस् भन्दा राजाले के भन्नुभयो थाहा छ? म त्यसरी आउँदिनँ भनेर भन्नुभयो। म आउँदिनँ, सबै दल आएर मलाई भन अनि म आउँछु। त्यो वातावरण कसले क्रिएट गर्यो? दुर्गा प्रसाईले हो नि, हो होइन? त्यसले गर्दाखेरि यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने चाहिँदैन, मलाई एउटै कुरो चाहिन्छ, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना होस्, गरिबका लिलाम भएका घर फिर्ता हुन्, उसले त्यो पैसा तिर्ने मौका पाओस्, हामीले व्यापार व्यवसाय गर्ने मौका पाऊँ, विदेश गएका नेपालीलाई यथाशीघ्र नेपाल फर्किने वातावरण बनोस्। मैले प्रधानमन्त्री खोजेको होइन र म प्रधानमन्त्री हुन चाहेको थिएँ भने त्यही दिन भएको। के गर्नु प्रधानमन्त्री भएर? गाडी छँदैछ त्योभन्दा राम्रो, आफ्नो संसारमा हिँडेकै छु। त्यहाँ गएर मैले त्यो काम गर्न सक्दिनँ भने नि, अब घरमा त आगो लगाउने चलन आयो, फेरि मेरो घरमा लाउँदैन आगो। कुरा बुझ्यो कि? त्यसले गर्दाखेरि ढिलो होस् चाँडो होस्, यहाँबाट उद्घोष गर्दैछु कम्युनिस्टहरूको उद्गम थलोबाट। कम्युनिस्ट त सकियो, सक्यो कि सकिएन भन्नुहोस् त। र यहाँका कम्युनिस्टहरूलाई विशेष गरेर खड्ग प्रसाद ओलीका कम्युनिस्टहरूलाई म के भन्छु भने, भोलिदेखि तपाईँहरू आउनुहोस् मसँग। तपाईँहरूलाई अलिकति राष्ट्रको माया छ, अलिकति देशको माया छ, नागरिकहरूको माया छ भने आउनुहोस्। अझै पनि केही भएको छैन, आउनुहोस् मिलेर एक भएर। हिजो यहाँ सुन्नु त, इजारको गाँठो जहाँ पर्छ नि ती खोल्यो भने पिसा फेर्न पाइन्छ, तल घुँडादेखि उँधो खोलेर पाइँदैन नि, पाइन्छ त भाइ? जहाँ गाँठो परेको छ नि त्यहाँ खोल्नुपर्छ। त्यही भएर सबै मिलेर अहिले 2047 को संविधान बिउत्याउँ। तपाईँहरू जो प्रधानमन्त्री हुनुहुन्छ हुनुहोस्, मभन्दा दक्ष मान्छे यहाँ स्वागतजी हुनुहुन्छ, पढे लेखेको, तपाईँ नै हुनुहोस्। तर राष्ट्रवादी कितामा आएर इतिहासले हामीलाई एउटा मौका के दियो भन्दाखेरि के दिएको छ तपाईँले बुझ्नुभयो? यो देश बचाउने मौका दिएको छ, यो देश बचाउने मौका दिएको छ। र पटक पटक अब आमसभा गर्न सकिँदैन। दसैँ र तिहार छठ पछाडि मैले आन्दोलनको घोषणा गर्छु। काठमाडौँ जान सक्ने काठमाडौँ जाने, जान नसक्ने यो बाटो बन्द गरेर बाटोमा भात पकाएर खाएर बस्ने साथ दिने कि नदिने तपाईँहरू? दिने होइन? दिने होइन? म त्यही आह्वान गर्नलाई म आएको। आन्दोलन गरेर यो व्यवस्था फ्याँकेर तपाईँहरूको 20 लाख मुनिको जुन दिन ऋण मिना हुन्छ नि त्यो दिन मलाई गोली हान्नुहोस्, सिआइएले हान्छ कि रले हान्छ, हान्नुहोस् हान्नुहोस्, म मर्न तयार। किनभने राष्ट्रको कुरो उठाउँदाखेरि राजा महेन्द्रले मर्नु पर्यो, मदन भण्डारीले मर्नु पर्यो, राजा वीरेन्द्रले मर्नु पर्यो, राजाले राजगद्दी छोड्नु पर्यो। म धरती छोड्न तयार छु तपाईँहरूको लागि। धरती मैले ढाँटेको होइन, दुर्गा माताको कसम खाएर भनेको। अहिले पनि म दुर्गा माताको त्यहाँ पूजा गरेर आएँ। कहाँबाट सुरु भयो भन्दा त्यही दुर्गा माताको मूर्ति दानाबारीमा राख्न नदिँदा सुरु भएको लडाइँ हो नि त यो। मैले भनेको थिएँ त्यहाँ मूर्ति राख्दै गर्दा, माता तपाईँमा यदि शक्ति रहेछ भने कम्युनिस्ट भन्ने पार्टी एक वर्षमा सकिन्छ है भनेर भनेको थियो। झन्डै 18 महिनामा केपी ओलीले लुक्नु पर्यो।
कम्युनिस्ट भन्ने सकियो भनेपछि नि मातामा शक्ति छ। अहिले दुर्गाको माताको समय हो। तपाईँहरू मलाई दसैँ तिहार र छठ पछाडि साथ दिने कि नदिने? दिने होइन? यता तलतिर बसेका साथीहरू दिने कि नदिने? दिने हो नि। हो, त्यो भन्दै यस्तो गर्मीमा पनि तपाईँहरू बिहान हेर्नु न, 10:20मा उठ्छ भनेको हवाईजहाज 11 बजी भन्छ, 12 बजी भन्छ, 1 बजी भन्छ, हवाईजहाजभित्र राखेर 2 बजी उडायो। यस्तो छ। अब नउत्रेर हिँडेर आउनु हो कि होइन भन्नु त? आफूलाई कतिखेर आउँ लागेको छ तपाईँहरूलाई हेर्नलाई, हो कि होइन? 6 महिना अगाडि यहीँबाट हातकडी लगाएर लगो तपाईँहरूको लागि लड्दा। अब जेल गएको सुन्नुहोस्, अलिकति कहानी जेलको सुनौ कि नसुनौ? जेल गइयो, राति 4 बजी जेल पुर्याए मलाई। अब जेल गएपछि कस्तो भयो भन्दाखेरि, जब जेल लाने भएपछि मेरो छोरो रोएछ। जीवनमा मैले मेरो छोरो रोएको थाहा पाएको थिइनँ। मलाई मेरो छोराले कहिले पनि छोडेन, त्यही भएर छोरो चाहिन्छ छोरी चाहिन्छ भनेर मलाई जेल बसेको फिल नै भएन। जब मलाई जेल लगे 4 बजी म पुगेँ। अब के सोचेको थिएँ, जेलमा त चौकीदार हुन्छन्, नाइके हुन्छन्, भाइ नाइके हुन्छन्, आएर कुट्छन् भन्ने थियो। अनि म त अब बिहान 6 बज्यो, 6:30 बज्यो, 6:45 बजीतिर त्यही सोचेर मुनामा बसिरहेको थिएँ। टोइलेटहरू थिए, अब यी टोइलेटहरू युज गर्न मिल्छ कि मिल्दैन नसोधिकन नयाँ बेहुली जस्तो भइयो। हो, पुरै नयाँ बेहुली जस्तो। त्यस पछाडि एकजना दिपेश लामा भन्ने आए, यत्र यत्र नारी गरेका, राम्रै टाटु नै टाटु भएका। अनि छेउमा आएर दुर्गाजी नमस्ते भनेर, नमस्ते भने उहाँले त्यति भनेपछि अरू सबै आएको र 400-500 जना। दाइ नमस्ते भने उहाँले के भन्नुभयो, म यो जेलको चौकीदार हो, यो जेल मेरो अन्डरमा चल्छ, यहाँको कानुन तपाईँलाई लाग्दैन, तपाईँ भनेको हाम्रो आइडियल हो, हामी जेलमा छौँ, हाम्रो बुवा आमालाई बचाउने तपाईँ त क्याप्सुल हो, तपाईँ दबाई हो, त्यसले गर्दाखेरि यो जेलको कानुन लाग्दैन भनेर भने। त्यसपछि मेरो छाती यत्रो भएर फुल्यो। राम्रो काम गर्यो भने जेलमा पनि राम्रो ठाउँ पाइँदो रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि? त्यही भएर राम्रो गरौँ, राम्रो गरौँ। हेर्नुहोस्, म भन्दैछु, म बालेन होइन कोठाभित्र बसेर स्ट्याटस लेख्ने। म त चैत 15 गते पुलिसै गएर भिडेको हो नि त। कमान्डर भनेको त्यस्तो हुन्छ, लिडर भनेको त्यस्तो हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, म खड्ग प्रसाद ओली होइन, एक नेपाली उद्योगपति काटेर मारवाडीसँग पार्टनर गर्ने। प्रचण्डलाई मैले भने, सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको माग राखेर तपाईँले जितेर जानुभयो। अजय सुमार्गीसँग हेलिकप्टरमा चढेर टिस्टुङ पालुङका 5 स्टार होटलमा गएर वाइन खाएको परिणाम यो हो आज। कसले पत्याउने यिनीहरूलाई? त्यसले गर्दाखेरि यो समय हुन त अब यहाँ फेरि स्वागतजीहरू पनि हुनुहुन्छ, नयाँ पार्टी छ उहाँहरूको, भोलि के हो थाहा छैन। यो समय सधैँ हामीले सुन्थ्यौँ नि रेडियोमा मुना चियाको भने जस्तो, अबको समय दुर्गा प्रसाईको हो, अबको समय। त्यसले गर्दाखेरि तपाईँहरू बिहानदेखि आउनुभएको छ, मलाई थाहा छ, भोक लागेको छ, बसिदिनु भयो। र दीपावलीदेखि लिएर छठ सबैको विजयादशमीको शुभकामना दिन्छु। र अन्तिममा जुन यी बच्चाहरूलाई यज्ञमा चरु हुमे जस्तो बच्चाहरू हुम्यो नि, जुन पश्चिमाहरूको डिजाइनमा भयो नि, यो सत्ता चाहिँ टिक्न दिँदैन, यो सत्ता चाहिँ टिक्न दिँदैन, यो कुरा बुझ्नुहोस्, दिँदैन। त्यो विषयमा अहिले स्वागतजी पनि बोलिराख्नु भएको छ, बोल्नुहुन्छ होला, अरू अरू विज्ञ पनि बोलिरहेका छन्। मैले त फिल्मै देखाइदिएँ। त्यो फिल्म देखाउनुभन्दा अगाडि मलाई युएसआइडीका मान्छेहरूले फोन गरेर भने यो नदेखाउनुहोस् भनेर दुईजनाले फोन गरे। मैले के भने भने म 1000 पल्ट झुनिन तयार छु, 1000 पल्ट मर्न तयार छु नेपाल र नेपालीका लागि। त्यसले गर्दा म यो देखाउँछु देखाउँछु भनेर मैले अस्तिको देखाएको, बुझ्नुभयो? त्यो भन्दै फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै अब मैले गर्न सक्ने मेरो हस्पिटल छ, यसो 10% 5% उपचार गर्नलाई म सहयोग गर्छु। मलाई नबिर्सिनु होला। मलाई तपाईँहरूले बिर्सिनु भयो, बेलुका फिल्म हेर्नु भएन भने त निन्द्रा पनि लाग्दैन होला, हो कि होइन? लाग्दैन नि। अब नेता आयो भने गाउँबाट लखेट्नुपर्छ, यो समय दुर्गा प्रसाईको हो भनेर भन्नु होला। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।